एकदमै टाइममा आइपुग्नु भयो।
म टाइम हेर्ने मान्छे।
खुला छ, खुला छ। ए अघि भन्छ नि। ठिक छ। हाम्रै मान्छे मात्रै भेट्यो।
ए मान्यज्यू नमस्कार।
नमस्ते नमस्ते।
ल बस्नु। यहाँलाई स्वागत गर्नु के हो
यो छ सबै।
फुलको माला किन यस्तो छोटो?
ल हात मिलाउनु त।
फुल यो हामीले उत्पादन नगरेर हो कि? ए छोटो छोटो छ त हौ फुलको माला त, यस्तो त यो त टोपी सहित अप्ठ्यारो हुने रहेछ। ए तिनजना मात्रै आउनु भएको छ? अरू
ठिकै छ, ठिकै छ।
ए ठिकै छ नि त। ल ओ के अरे त्यो धेरै भन्नु है
हुन्छ, भनिसकेँ।
यहाँलाई स्वागत छ मान्यज्यू। धनकुटातिर आउनुहुन्छ भन्ने सुनेको। यो अब यही त हो, यो हाम्रो सबभन्दा ठुलो समस्या
त्यो तल राजालाई भनेर
हाम्रो खानेपानीको समस्याले अहिले चोक चोकमा बाल्टिन देखाएर चाहिँ मान्छे बसिरहेको अवस्थाहरू पनि छ। अब यो पुरानो संरचनाहरू पनि घरिघरि बिग्रिरहने, अनि त्यो सबै संरचना चल्दाखेरि पनि पर्याप्त उत्पादन नहुने रहेछ यो सुखायाममा चाहिँ। त्यसले गर्दाखेरि अब यो यसपालि अब एकदम धेरै हामीले धैर्यताका साथ पर्खिराखेको, अत्यन्तै व्यग्र भएर पर्खिराखेको योजना यसपालि चाहिँ अब ठेक्कामा जाओस् भन्ने हाम्रो माग हो। यो चाहिँ हामी सबै धरानवासीको माग छ। र त्यही छ, अब यो कोशीको प्रोजेक्टको लागि अब पुग्ने गरी छुट्याइदिन्छु भन्नुभएको छ के अरे, हामी चाहिँ एकदम आशावादी विश्वस्त भएर बसिरहेछौँ। र यही सन्दर्भमा एउटा यो पत्र पनि यहाँलाई म हस्तान्तरण गरिहाल्छु।
वाचन गर्नु
त्यही पानीकै कुरा छ,
के रहेछ भनेर चाहिँ वाचन गर्नु।
पानीकै कुरा छ, उहाँले थुप्रोचोटि दिइसकेका छौँ।
मैले भनिदिनु पर्यो अब।
हजुर भनिदिनु पऱ्यो।
अब यहाँ मेयर साहेबको म कार्यकक्षमा छु। पत्रकार साथीहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। हाम्रो प्रदेश मान्यज्यू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ, सबैजनालाई मेरो अपार माया छ, विश्वास छ। धरानवासी सबै दाजुभाइलाई मेरो अभिवादन छ। मेरो धेरै कुरा छैन, मैले यहाँको जनसमुदायसँग केही कुरा भएको छ, जनप्रतिनिधि साथीहरू कुरा भएको छ, मेयर साहबसँग कुरा भएको छ। उहाँले भन्नुभएको छ र हाम्रो अरू साथीहरूले पनि भन्नुभएको छ। अब यहाँ खानेपानीको समस्या छ, यसलाई समाधान गर्ने कुरामा मैले पहिला पनि भनेको थिएँ, नेपाल सरकार प्रतिबद्ध छ तमाम धरानका दाजुभाइ दिदीबहिनीलाई खानेपानी खुवाउने कुरामा यति पनि तलमाथि नगरी ढिलो नगरिकन यो अहिले हाम्रो यो चाहिँ के भनेदेखि कोशी धाम भन्छ नि होइन, कोशी धाम, कोशी धामै भन्छ होइन, कोशी सप्तकोशी चतरा धाम भन्छ होइन।
कोशी सप्तकोशी, सप्तकोशी।
हजुर
यसको खानेपानीको निम्ति तत्काल रूपमा यसको केही केही प्राविधिक कुराहरू बाँकी छन्। यो सकिसकेपछि सकेको भन्दै नि भयो। अब मलाई लाग्छ यो आउने आर्थिक वर्षमा यसको टेन्डर हुन्छ, यसमा दुविधा छैन, तपाईँहरू ढुक्क हुनुहोस्। मेरो भनाइ यति हो। खानेपानी खानेको निम्ति म प्रयत्न गर्छु भनेको थिएँ, पहल गर्छु यसमा समाधान हुन्छ भन्ने कुरा तपाईँलाई ढुक्क रहन आग्रह गर्छु। यति हो, धेरै कुरा छैन।
यो 80 साल, ए 81 साल, 81-82मा
81-82 हुन्छ। यसो पैसा सब छ होइन, अब म गरिदिइहाल्छु आउने सिजन।
ए त्यही त
अब यो चाहिँ विधिले पनि होइन,
बादलमा प्रभाव मूल्याङ्कनको काम रहेकोले राष्ट्रिय योजना आयोगले
होइन
होइन, त्यो बुझाइसकेको छ,
त्यो फाइनल अलिकति त्यही त भने त्यो फिनिसिङ बाँकी
त्यो भइसक्यो, त्यो भइसक्यो, त्यो भइसक्यो,
त्यो बुझाइसक्यो
भएकोले अनि त्यो यसको फिनिसिङ बाँकी भएकोले राष्ट्रिय योजना आयोगले अलिकति प्रक्रिया
त्यो बुझिसक्यो, पुरा गर्छ त हुन्छ।
गरिदियो।
त्यो बुझाइसकेको छ।
अब काम हामी स्पिडले गर्नुपर्छ हेर्नुहोस् होइन, गतिको रूपमा गइसकेपछि अब खानेपानी जस्तो सिन्सियर चिज छ नि, यसलाई म यस्तो स्पिडले लगिदिन्छु कि तपाईँहरू आफै चकित पर्छ जस्तो लाग्छ।
हजुर हजुर।
त्यो ढङ्गले मैले काम गर्दैछु।
हो मानेजी, ल यत्रो आम संसारले खोजिराखेको।
यसमा दुविधा छैन। होइन, संसार सिधै त्यसै यत्रो संसार माध्यमले अगाडि मैले भनेको नि।
हामी त फेरि होइन, के अरे पब्लिकको मान्छे, पब्लिक सामुन्ने हामी पुगिसकेपछि त्यही त यो अत्यन्तै दुःख छ कि यहाँ अब यो अहिले हाम्रो संरचनाहरू दुई चारवटा बिग्रिरहन्छ। त्यो कस्तो भने अत्यन्तै महँगो हुने रहेछ, सरसामान फेरि इन्डियाबाट ल्याउनु पर्ने, अनि लाइन घरिघरि गइरहने, अहिले बस्दा बस्दै पनि एकछिन जान्छ कि भन्ने पिर, अनि जेनेरेटर लगाउँ भने पनि करोडौँ रुपियाँ लाग्ने रहेछ, सबै कुरामा जेनेरेटर फिट गर्न पनि नसकिने, अनि लाइनले गर्दा पनि थुप्रै कुराले गर्दा अहिले मारमा परिरहेछौँ। र बेसिकली चाहिँ के बुझिन्छ भने अहिले हाम्रो उत्पादन नै हाम्रो चाहिँ नि कम छ। के अरे ए राजुजी, तपाईँले के यसो उत्पादन के कति जति चाहिँ छैन भन्ने कुरा यसो सुनाइदिने हो कि विशेष है।
हजुर नमस्कार।
म
बसेर निवेदन गरेँ सर। धरान नगरपालिका पानी व्यवस्थापन बोर्डमा कार्यकारी निर्देशकको रूपमा काम गर्छु। अघि नगर प्रमुखजीले भनेअनुसार हाम्रो माग चाहिँ ज्यादै धेरै छ सर। हाम्रो न्यूनतम पनि 3 करोड लिटर प्रतिदिन हाम्रो माग छ अहिलेको अवस्थामा। र धरानमा चाहिँ ज्यादै नै मान्छेको पानीको माग चाहिँ अत्यधिक छ। दिनहुँ 10-15वटा नयाँ धारा हामीले यो ड्राई सिजनमा पनि दिनुपर्ने अवस्था रहेको छ। र पानी उत्पादनको हिसाबले गर्दा भूमिगत पानी चाहिँ 1.5 करोड लिटरभन्दा बढी उत्पादन भइरहेको छ। तर यो ड्राई सिजनमा हाम्रो मूल स्रोतको रूपमा रहेको सतहको पानी चाहिँ लगभग सुक्ने अवस्थामा हुने, ज्यादै न्यून हुने र मागको आधी मात्रै पानी आपूर्ति भएको हुनाले ज्यादै ठुलो समस्या भोगिरहेका छौँ। र भूमिगत पानीमा पनि अघि मेयर साहबले भने जस्तो म सरलाई निवेदन गर्छु, बिजुलीको भोल्टेज ड्रप डाउन, इन्टरप्सन हुने, अनि फेरि हाम्रो जङ्गल एरियामा छ सर, अनि हावा लाग्यो भने पनि त्यो पातले तार छोइदिएपछि सर्ट हुने, यस्ता सामान्य समस्याले पनि पानी उत्पादनमा समस्या भइरहेको छ। त्यसो हुनाले अलि ठुलो स्रोतको पानी जुन अहिले डिपिआरमा उहाँहरूले 5 करोड लिटरको 6 करोड लिटरको गरिरहनु भएको छ, त्यो भइदियो भने चाहिँ हाम्रो पानीको समस्या समाधान हुने जस्तो देखिन्छ सर। अहिले प्रदेश सरकारबाट पनि 3वटा वेलहरू निर्माणको क्रममा रहेको छ। अब त्यो पनि बनिसकेको अवस्था छैन, त्यो भयो भने अलिअलि भरखेप चाहिँ हुने अवस्था देखिन्छ। मेन चाहिँ यो सबैतिर जेनेरेटर राख्न सकेर गर्न सकियो भने पनि यो ड्राई सिजनमा अलि समाधान हुने देखिन्छ। तर त्यसको लागि पनि स्रोत व्यवस्थापन गर्नु निकै कठिनाइ भएको अवस्था छ।
यथार्थ चाहिँ त्यो हो मान्यजी, अब यहाँलाई राम्रोसँग थाहा छँदैछ। अब यसपालि रमाइलो तरिकाले पुग्ने गरी नै छुट्याइदिनुपर्छ यहाँले।
पैसा
जाँदाखेरि चाहिँ हाम्रो बहुवर्षीमा जान्छ होइन यो
अब भो सानो होइन, पैसाको समस्या हुँदैन। धरान खाने पानीको निम्ति पैसाको समस्या हुँदैन।
यति बाबु,
सबैजना तपाईँहरू ढुक्क रहनुहोस्।
तर अलि छिटो गरिदिनुपर्छ है, किनभने यो
छिटो त अब तपाईँले पनि नगरपालिका आउनु भएको कति हो, झन्डै 2 वर्ष नि।
2 वर्ष भयो।
अब हाम्रो मेकानिजम छ नि, कति स्पिड जान्छ जाँदैन भन्ने आफ्नो ठाउँमा छ। त्यो प्राविधिक कुराले नि अलिक समस्या छ क्या। र म सकेसम्म छ नि फास्ट ट्र्याकबाट लाने पक्षमा छु।
यो पानीको लागि त के अरे यो यसको लागि त अत्यन्तै धेरै नेपाल सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्छु म चाहिँ। पहिला चाहिँ खानेपानी, अब यसपालि पनि अब खासै धेरै आएन छ होइन खानेपानीमा।
पैसा पैसा लागि यस्तो नि, खाने छ नि, खाने पानी त यस्तो नि साझा हो नि त।
यस खानेपानीमा त 1 खर्ब आउनुपर्छ
स्थानीय तह र प्रदेशले चाहिँ हाम्रो त प्रधानमन्त्रीले के भन्नुभएको छ भने अर्थमन्त्रीले सानोतिनो नगर्ने हो, राष्ट्रिय गौरवको आयोजना मात्रै गर्ने हो नि त माथिबाट, त्यसलाई मात्रै ध्यान दिएर बजेट आएको नि त, बजेट आएको तल तलै गर्नु पऱ्यो नि त।
माथिबाट, सही हो।
यसको के अरे कानुन पनि साझा छ होइन, तिनै तहले गर्ने भन्ने छ। त्यो भएको हुँदाखेरि सब तपाईँ ढुक्क हुन, धरानलाई पुग्ने पैसा दिएमा अब भइसकेपछि किन चिन्ता लिनु पर्छ अब होइन
र त्यो आईको रिपोर्ट पनि मैले सबमिट गर्नु भनेर भनेको छु।
होइन सब म गरिदिन्छु।
त्यो गरेर यहाँहरूले अब उ गर्नु पऱ्यो। अब माननीयज्यूहरू यहाँहरू नै हुनुहुन्छ माथि, हाम्रो चाहिँ नि अब हामी ढुक्क भएर अब सुत्नु
त्यो हो क्या, त्यो हाम्रो दायित्व र कर्तव्य मात्रै
सही कुरा हो।
होइन, सुत्नु त हुँदैन, जस्तो सुत्नु त हुँदैन।
के
जस्तो अब सङ्घको योजना सङ्घको भने हामी चुप लाग्यौँ भने पनि हुँदैन, हामी पनि दौडिरहेको छौँ होइन।
ए होइन,
त्यस्तै स्थानीयको पनि चुप लाग्नु हुँदैन
त्यो त मेयर साहबले गफ दिनुभएको, मेयर साहब सुत्दै सुत्नु हुँदैन मान्छे।
होइन। चुप लाग्यो भने त फेरि हो नै रहेछ भन्ने अर्थ लाग्दैन।
अब सकियो नि त मेयर साहब, मेरो अन्त कार्यक्रम छ, अब जाउँ होइन।
ठिक छ होइन, यो
मेयर साहब कफी आउँदैछ हजुर,
कफी हो
कफी त खाएर जानुपर्छ हजुर।
कफी आउँदैछ हजुर।
यहाँ आएर त्यतिकै जानु हुँदैन।
ल पत्रकार साथीहरूलाई धेरै धन्यवाद छ है, अभिवादन छ।
केही प्रश्नहरू छ भने यहाँ माननीयज्यूलाई राखिदिनुहोस् है, जनताको प्रश्न, तपाईँको त होइन, जनताको।
यत्रो साथीहरू हुनुपर्छ।
माननीयज्यू, एउटा प्रश्न गर्न मन लाग्यो।
हजुर
मेयर साहबको एउटा स्ट्याटस आएको थियो, 5 अर्ब छुट्याउनु पर्छ।
कति बजेट छुट्याउने योजनामा
म यहाँ बताइदिन्छु है, पैसा कति छुट्याएको छ भने नि यहाँ सुन्नुहोस्, 5 अरब 72 करोड 56 लाख
धरानलाई।
धरानलाई भइसक्यो नि।
क्रमगत रूपमा होला।
मान्यज्यूले बोलेपछि के गर्ने अब?
होइन, तपाईँले एउटा मेरो पत्रकारलाई प्रश्न छ, तपाईँ हरेक कुरामा शङ्का किन गर्नुहुन्छ? म राजेन्द्र राई हेर्नुहोस्, म जे बोल्यो त्यही गर्ने मान्छे हेर्नुहोस्। तपाईँ पछि व्यवहारमा हेर्नु न, अहिले तपाईँ प्रश्न पछि व्यवहार हेर्नुहोस्, भएन भने यही बाटो हिँड्ने नि त, मेरो धर्म हो नि त। फेरि यही बाटो हिँड्दाखेरि तपाईँलाई मैले के भन्नु, यो मन्त्रीले गफ दियो काम गरेन भन्ने वातावरण किन सिर्जना हुन्छ होला?
सायद मेयरले छेक्ने भन्ने कुरो भएर पनि होला नि त। मेयरले भनिसक्नु भएको छ यदि
फेरि बाटै बन्द हुन्छ नि भोलि।
मेयरलाई मैले भनिसकेको छु, तपाईँ पनि सक्रिय मान्छे हुँदो रहेछ हेर्नुहोस् जनताको निम्ति, म झन् अझै सक्रिय, दुईजना मिलेर काम गर्नुपर्छ मैले भनिदिइसकेको छु त।
अस्ति सिंहदरबारमै भन्नुभएको
अरू आम जनप्रतिनिधिसँग मिलेर सब गर्नुपर्छ मैले भनेको छु त। के भयो त?
अब धेरै मानिसहरूले चाहिँ बोल्नुहुन्छ त व्यवहारमा उतार्नुहुन्न, त्यही हिसाबले मैले चाहिँ प्रश्न।
त्यो अरूको कुरा म जान्दिनँ, म मेरो कुरा म स्पष्ट राख्न चाहन्छु।
मन्त्रीज्यू नि, अब तपाईँले त्यो 5 अर्ब भने अब
त्यो त टेन्डर कति यहाँ पर्छ होइन, त्यसको आधारमा पर्ने नै चिज हो अब होइन।
हजुर जस्तो मान्यज्यू नि नीतिगत कुरोमा यसलाई लागु हुन्छ कि अब यति बेला त सरकार भन्ने 6-6 महिनामा चेन्ज हुन्छ, तपाईँको पनि त पदको त कुनै भरोसा छैन, तथापि तपाईँको पद इनकेस गुमेको खण्डमा कन्टिन्युटी हुन्छ कि नीतिगत कुरो हुन्छ कि यो के हुन्छ? जस्तो
जिन्दगीको भरोसा हुन्छ त, मान्छे आज छ भोलि जान्छ, टुङ्गा टुङ्गो छ, तपाईँको टुङ्गो छ त, भोलि मर्न सकिन्छ, पर्सि त पछिको कुरा तपाईँ नगर्नुहोस्। अहिलेको कुरा के भनेदेखि सरकारले यो निर्णय गर्यो कार्यान्वयन हुन्छ भन्ने कुरा त विश्वास र न, त्यो भयो त। जिन्दगीको भरोसा छैन, हिँड्दा हिँड्दै चिलिम हुन्छ कहिले कहिले। अस्ति इरानको राष्ट्रपति गएन, हेलिकप्टर उड्दा उड्दै गयो भएर, त्यस्तै हो नि त।
त्यो हो हाम्रो नेपालको राजनीति पनि सेम त्यस्तै रहेछ। त्यसो भए उड्दा उड्दै
होइन।
यस्तो हो। अब यसको बारेमा म धेरै कुरा तपाईँहरूसँग भन्न चाहन्न कि।
एउटा अलिकति मैले उहाँको सहजता चाहिँ के छ भने नि, फोन गर्दा पनि उठाउनुहुन्छ है अरू मान्यज्यूले चाहिँ।
अस्ति अफ थियो भन्थ्यो
फेरि तपाईँको स्ट्याटसमा चाहिँ अफ छ भनेर आइरहेको थियो मेरो साथी।
होइन त्यो त प्लेनमा हुँदा त अफ हुन्छ त,
एकचोटि चाहिँ अफ थियो, एकचोटि चाहिँ अफ थियो।
प्लेनमा भए स्विच अफ गर्थ्यो नि, अब प्लेनमा उड्दाखेरि ती भन्छ क्या, त्यो ओभर होस्टेसले के भन्छ नि, फेरि स्विच अफ बन्द गर भन्छ नि त, त्यसरी
हामी
फ्लाइट मोड
बन्द गरेर भएन नि त।
सहज, त्यो अर्थमा चाहिँ सहज हुनुहुन्छ। उहाँसँग मेरो प्रत्यक्ष संवाद पनि भइरहन्छ। अरू चाहिँ मन्त्रीजीहरूसँग त्यो कस्तो भने स्वकीय सचिव कोही कोहीले कसले उठाइदिने भरे भनिदिन्छु भन्ने प्राय पिर चाहिँ त्यो, तर उहाँसँग चाहिँ प्रत्यक्ष हुँदाखेरि उहाँ अत्यन्तै सहज लाग्यो मलाई चाहिँ। मै जस्तो हुनुहुँदो रहेछ त्यो अर्थमा पनि। म पनि मेरो फर्ममा आफै
यो धरानको खानेपानी चाहिँ अल्पकालीन दीर्घकालीन भन्ने गरिन्छ होइन। अब अहिले तपाईँले चाहिँ छुट्याउनु भएको योजना अल्पकालीन हो कि दीर्घकालीन हो कि कति उत्पादन हुन्छ, कहिलेसम्मलाई पुग्छ, के छ?
अब तपाईँले के कुरो चाहिँ, म पानीको विज्ञ होइन है सर, तपाईँ क्लियर हुनुहोस्। म पानीको बारेमा मलाई धेरै कुरो थाहा छैन, जनतालाई खाने पानी खुवाउनुपर्छ भन्ने कुरा छ। अनि पछि अहिलेको कुरा पनि अहिले म निर्भर गर्न सक्दिनँ र तत्काल रूपमा अहिले परेको योजनालाई कार्यान्वयन गर्ने पक्षमा म छु, त्यो छु। तर अब त्यहाँ साथीहरू धेरै तर्क वितर्क छ, यो चाहिँ मेरो धनकुटा जिल्ला छ नि त होइन, तम्बुरको पानी ल्याउँदाखेरि सहज हुन्छ भन्ने एउटा तर्क दमदार छ नि त। त्यो त अलिक पछिको चिज होइन, चिज हो। तर मलाई लाग्छ यसले जुन छ नि अहिले यो जुन आयोजना छ नि त, यो आयोजना सम्पन्न गरेपछि धरानको खानेपानीको धेरै समस्या समाधान हुन्छ। जुन
त्यसमा चाहिँ नि मान्यज्यू यहाँले प्रसङ्गवश कुरा निकालिहाल्नुभयो होइन, मैले के भन्नु पनि पर्नेछ। अब सुरुङ मार्गको कुरा गर्नुहुन्छ, सुरुङ मार्ग कहाँबाट गर्ने भन्ने त्यो लोकेसनमा हामी फिक्स हुनुपर्छ।
सुरुङ मार्गको कुरा।
र सुरुङ मार्ग भन्ने बित्तिकै चाहिँ तमरमा ड्याम बाँध्नुपर्ने हुन्छ होइन, ड्याम नबानी त आउँदैन, तमर त तल हो। अब ड्याम बाँध्दाखेरि त्यतापट्टि कति इलाकासम्म डुबान हुने हो होइन, त्यो डुबान हुने इलाकाको लागि पुनर्व्यवस्थापनको नीति के छ, ती कुराहरू सम्पूर्ण कुरा चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ क्या। किनभने त्यहाँ ड्याम नबानी त आउँदैन पानी त, त्यो त तल छ तमर त यहाँभन्दा। त्यसले गर्दाखेरि अब सुरुङ कहाँबाट खन्ने मेन कुरा चाहिँ त्यो कुरामा
होइन, जङ्गलको 5 किलोमिटर कालोपत्रे गरेर यत्रो वर्ष लाग्छ भने त्यो तमरको सुरुङको।
त्यसको त आशा छैन, आशा यतिखेर चाहिँ छैन। पछि त दीर्घकालमा त अब पछि त हामी चन्द्रमा जाने यानहरू पनि बनाउँछौँ होला, त्यस्तो छ। अहिले तत्काल चाहिँ छैन त्यो, अहिले हामी चाहिँ यताको कुरा
होइन, मेरो प्रश्न चाहिँ कहाँ हो भने जस्तो एडिबीले चाहिँ 50 वर्ष पानी खुवाउने भनेको थियो, यो पनि त्यसै यो सम्पन्न नभई फेलर भयो भन्ने गरिन्छ होइन, कतै यो पनि त्यस्तै हुने त होइन?
पछिको कुरा तपाईँ शङ्का नगर्नु न, किन शङ्का गर्नु,
त्यसो भने चाहिँ कन्सल्टन्टलाई लिएर होइन हामीले उ गर्नुपर्छ।
शङ्का नगर्नु क्या, हामी हुन्छ भन्ने दृढ विश्वासको साथ जानुपर्ने हो नि त, होइन साथी? अब भयो खाने पानी पायो भन्ने पो जानुपर्छ, पछि के हुन्छ कसो हुन्छ भन्ने कुराको भन्दा योजना सम्पन्नै हुँदैन नि।
मानेज्यू लिउँ न
तपाईँले एउटा उदाहरण बताउँछु क्या, त्यो चुरेमा नि त्यत्रो योजनाहरू सञ्चालन, अहिले पानी सुक्यो, तपाईँ के गर्नुहुन्छ? अहिले चुरेमा छ नि यो जुन एउटा सर्लाहीको मास्टरपट्टि महोत्तरीको मास्टरपट्टि नि त्यो के अरे सिराको यस्तो सङ्कट भयो कि खानेपानीको होइन।
ठुलो समस्या भयो। पहिला त कन्सल्टेन्टहरूले होइन पानीको जुन के अरे विज्ञ मान्छेहरूले छ नि त, त्यो त सोचेको थिएन होला, भयो के गर्नु त्यस्तो हुन्छ। तर यो हुन्छ भन्ने कुराकानी हामी सोच्नै हुँदैन।
हामी चाहिँ यस्तो छ माने चाहिँ अहिले यो अगुल्टो हानेको चाहिँ के तर्सिन्छ भने जस्तै हामीलाई एडिबीले पनि तपाईँको यही हिसाबले नै खानेपानी चाहिँ पर्याप्त धरान जनताले पाउँछ भनेर त्यो पनि प्रतिबद्धता गरेको थियो। तर वास्तवमा लास्टमा आएर चाहिँ अहिले चाहिँ धरान जनतालाई त्यही हिसाबले छोडेर फेरि कलपत्र बनाएको अवस्था छ। त्यो यो प्रति डाउट शङ्का कुराहरू आउनु स्वाभाविक नै हो कि जस्तो लाग्छ।
त्यो चाहिँ आउँदैन। म सोधौँ,
माननीयज्यू, एउटा प्रश्न, अब यति बेला तपाईँ गृह जिल्ला धनकुटाकै हुनुहुन्छ होइन?
म फलोअप गर्छु।
मेरो पनि घर धनकुटै हो। धनकुटामा चाहिँ कतिपय ठाउँमा खानेपानीको समस्याहरू अझै पनि छ क्या। तपाईँको गृह जिल्ला त्यहीँ भएको कारणले गर्दाखेरि धनकुटाको खानेपानी व्यवस्थापनको लागि चाहिँ तपाईँको पहलहरू के कस्तो हुँदैछ, कस्तो कस्तो योजनाहरू पार्दै हुनुहुन्छ?
अब म मन्त्री भएको 3 महिना भएको छैन होइन, 3 महिना भएको छैन। अब खानेपानीको समस्या धेरै छैन। अब मैले दुईवटा कुरा गरेँ। के गरेँ भने त्यहाँका जनताले मलाई चुनेर पठाएको हो होइन। सबभन्दा पहिलो अहिले देशव्यापीको मेरो दायित्व भयो भने पहिलोचोटि त्यहीँ सम्झेँ र धनकुटाको खानेपानीको यसचोटि अब अहिले मैले किन भन्नु बजेट पास भएको छैन। पास भएपछि तपाईँ रेड बुक हेर्नु होला, आफै तपाईँ छक्क पर्नुहुन्छ। तपाईँ लेखौँ कि नलेखौँ भन्ने तपाईँ बादमा भन्छ। यति मैले तपाईँलाई
मन्त्रीज्यू, त्यो अघि जुन हाम्रो डिपिआर गर्दाखेरि जति लागत इस्टिमेट आएको छ नि, त्यो लागत इस्टिमेट बमोजिम नै विनियोजन गर्छु भन्नुभयो नि हजुरले चाहिँ यहाँ धरानको लागि चाहिँ।
हो हो, त्यही हो, दुविधै छैन त्यसमा।
अब यहाँ चाहिँ अस्ति त्यो बजेटमा उल्लेख नहुँदाखेरि चाहिँ होइन, अब बजेटमा चाहिँ बजेटै छैन, पारेन मन्त्रीज्यू पनि।
होइन होइन होइन, एउटा त पत्रकारहरूलाई मेरो के निवेदन छ भने नि, त्यो योजनाको बारेमा चाहिँ सारमा तपाईँले के बुझ्नुपर्ने जरुरी छ भने मोटो मोटो चिज मात्रै आउने चिज हो नि त, सबै चिज तलाको चिज कहाँ आउँछ त, आउँदैन नि। अनि धरानलाई यति धनकुटालाई यति भन्नु थाल्यो भने त दुई दिन कति दिन लाग्छ प्रयोग, सम्भवै छैन त्यो त। त्यो त आफ्नो मन्त्रालय अन्तर्गत हुन्छ, केही केही चिजलाई मात्रै हाइलाइट गरेको हुन्छ क्या, त्यस्तो हो नि त।
जस्तो त्यहाँ मेलम्चीको लागि 50 करोडको चाहिँ उल्लेख भयो, तर 5 अरब।
त्यो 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 50 करोड त भन्दा 50 करोड त त्यो एडिबीमा राख्नका निम्ति त त्यो त कति भने 20-25 अरबको कुरो हो त। त्यो त पैसा आएको छैन, त्यो एडिबीले गर्ने चिज हो क्या। त्यो चाहिँ नेपाल सरकारले त्यो चाहिँ होइन राखेको पैसा त्यो चाहिँ के भन्छ एडिबीसँग राख्न पर्छ क्या, त्यो चाहिँ
ए
टोकन मनी जस्तो रहेछ।
टोकन त्यो मात्रै हो।
ए ए
यो धरानको नि धेरै कुरो अगाडि बढ्छ। अब म अब त्यसो यसो गरौँ न, अब मङ्सिरमा आएर तपाईँहरूसँग बिचमा भेटौँला, के गर्नु होइन, त्यति त प्राविधिक कुरो लाग्छ होइन।
हजुर
त्यसो गर्नु।
हस् हस्।
हजुर, नमस्ते, कहाँ हुनुहुन्छ?